यो मासु कहाँ जाने हो भनेर भप्पै यहाँ जाने हो।
एकछिन।
उसले हाल्ने बेला भएको छैन। यहाँ थियो के अरे। सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, म भुवनसिंह थापा मगर। दर्शकवृन्द, भर्खरै पाल्पाबाट आइपुगेको अवस्था छ। यसपालि बर्घाट हुँदै पाल्पा लुङगाउँ हुँदै त्यहाँ भिर पखेरा गाउँहरू सबै पनि देखियो। ठ्याक्कै घर आइपुगेको अवस्था छ। गर्मी गर्मी थियो, ठ्याक्कै फेरि पानी सिमसिम पर्ला पर्ला जस्तो भएको छ। बसिरहनु भएको छ। आमा, आमा हौ, ल हात धोर्ने। पाल्पा पुगेर आएको पाल्पा।
आज कि?
अस्ति नै जान्छु भनेर गएको थियो त पाल्पामा। बिर्स्यो?
बिर्स्यो।
आमालाई मैले के अरे अलि नौलो चिज खाम चखाइदिउँ भनेर आइसक्रिम लिएर आएको थिएँ। आमाले एउटा आइसक्रिम पनि खाइसक्नु भएको छ। र विशेष गरी म पाल्पा हुँदाखेरि चाहिँ यहाँ पुरा बेसरी हावाहुरी हुन्डुर आएछ राति राति। राति राति हावा आएको कारणले गर्दाखेरि त्यहाँ रक्सी पार्ने टहरा थियो, सब भत्काएछ। आमा, यो त पुरै भत्काएछ त नि। ए, यहाँ भत्काएर आमा टल्लै हिँड्ने बाटो पनि थिएन अरे, घोच्याक्कै भएर बसेर आमाले यता तल आएर राख्नु भएको रहेछ। यो चाहिँ यहाँ थियो के अरे, अब यसलाई एक दिन तल आउनुपर्छ। टेबल पनि पुरा उत्तानो पारेर राखेको थियो अरे। अब बाइक चाहिँ दमौली थियो के अरे, यो टेबल यहीँ उत्तानो पारेछ राति आधा रातमा क्या, फेरि पानी हावाहुरी आएको पनि। यो कुर्सीहरू सबै उता, अनि यो र यो चाहिँ यहाँ उत्तानो पारेर अड्काएर राखेको थियो अरे। यो कुर्सी चाहिँ पुरै पुरा उडाएर लगाएर उता त्यो टिन भएको ठाउँतिर पुऱ्याएछ। एउटा खुट्टा नि भाँचेछ, एउटा खुट्टा छैन। यसको खुट्टा चाहिँ फेरि एउटा खुट्टा चाहिँ, यसको खुट्टा चाहिँ ऊ त्यता पुगेछ। म नआउँदाखेरि त हुरी बतासले नि हेप्दो रहेछ यार। ए, मै जाने दिनमा हो? ए, खुट्टा। ए, राति निस्केर फेरि मिलाएर राखेको। ए, अनि त्यसपछि विशेष विशेष के गर्न लागेको छु भने, अहिले आउने बित्तिकै यता झ्यालतिरबाट त कतैबाट पानी छिर्दैन। यहाँ छड्के, हाम्रो गाउँतिर चाहिँ छड्के यो हिमालको साइडबाट उत्तरतिरबाट दक्षिण छड्के पानी पर्छ। त्यस कारणले यसरी आउँदाखेरि पानी सबै यहाँ ठोकिन्छ। यहाँ ठोकिएपछि यो ढोकाबाट पानी चुहेर रसिएर सबै भित्र जान्छ। भित्र त ताल परेर बसेको थियो अरे पानी। अनि यो मेरो लुगा राख्ने सबै दराज पनि मुनि मुनि भिज्दो रहेछ। म अब यसलाई तल लाउँछु। अस्ति नै एकचोटि म हुँदाखेरि पनि त्यसरी भत्काएको थियो। अब यो पानी, यो ढोका, अब छड्के पानी पर्दाखेरि पानी यहाँ पर्छ, यहाँबाट तरर चुहेर यहाँबाट भित्रै जान्छ। अब मैले के आइडिया गर्छु भने पानी चुहेपछि उता होइन यता जाने आइडिया बनाउँदैछु। त्यस कारणले यहाँ यो छेना चाहिँ दिदीकोबाट लिएर आएको, यो बसुली चाहिँ टिकबहादुर भेनाजुको घरबाट लिएर आएको मागेर भर्खरै। अब म यसलाई ड्याम कि ड्याम हान्छु। घर भत्कायो भुवनसिंह थापाले, आफ्नै घर ज्याम कि ज्याम। आमा, आमा, आमा हेर्दै हुनुहुन्छ। म त ढोका भत्काउनु लाग्यो आमा।
के गरेर?
बसुला लिएर छेनाले ढ्याम कि ड्याम हानेर ढोका फोर्न लाग्यो।
दादा गरम भयो यार। के गरेको भनेदेखि अब यसरी ढोका लगाइयो। ढोकामा अब यतातिर बाछिटा छिर्का परेपछि ठ्याक्क पानी चुहेर यहाँ जान्छ। पहिला चाहिँ यहाँ उठेको भएको कारणले भित्र जान्थ्यो। यहाँबाट पानी चुहेर फेरि यता बाहिर निस्किन्छ। किनभने ठ्याक्क यतातिर बाहिरपट्टि अलिकति स्लोप भिरालो भिरालो बनाइदिएको छु। खतरा हट पसिना आयो यार। हो हो, रेनकोट त यहीँ झुन्डिरहेको रहेछ अहिलेसम्म यार। ब्याग अहिलेसम्म यहीँ छ यार। पानी तिर्खा लाग्यो यार। यसरी एक ग्लास पानी रन्काउँछ अब। आकाश कराएको अझै पनि सिमसिम पर्नु परिरहेछ। ल मैले अब भित्रबाट यो काठको टुक्रा बाहिर निकाल्छु। ओहो, यो त आमालाई आगो सल्काउन काम लाग्छ यार। आमा मेरो काम हेर्न आउँदै हुनुहुन्छ। ल भित्र गएर हेर्नु अनि सोध्नु त, तपाईँलाई चाहिन्छ यो। कति राम्रो सिलित्त सोझो सोझो आएर मुनतिर ढल्का छ क्या, मुनतिर भिरालो छ, यता भिरालो छ कि। ए यसो गरी सबै बाहिर यतैतिर बगेर आउँछ क्या, उता जान्न के। आमाले भित्र गएर सेकेन्ड लाउनु भएको छ।
अलिअलि त आउँछ होला अझै।
हँ?
अझै अलिअलि त आउँछ होला।
आउँदैन। यो बिट यहाँसम्म आउँछ अनि यहाँसम्म आउँछ बिट, यहाँदेखि त अनि यतै ओह्रालो छ त। अझै तिखार्ने, अझै तिखार्ने।
अँ। अँ,
ए
छक्के चटर्जीले खत्ते नुली।
ल ल ल, अझै छड्के गऱ्यो भने खते जान्छ भन्नुभएको छ आमाले।
दिमन
एउटा बासुलो उता टिक भनेको यो छेना चाहिँ दिदीको। मकै यता छाती छाती आइसक्यो। आमामा यता झन् कति कालो कालो अर्को भएछ। पानी परे परे छ, त्यही भएर मकै यसरी मल र पानी पुग्यो। यहाँ मल पनि बेसरी धेरै हाल्छ शान्ता नानीले। ओडै ल तिम्रो बाख्रा लिन जाने होइन?
ल्याइसक्यो।
ए ल्याइसक्यो? ल ल, ढोका हेर्नु जा त कस्तो बनाएको छ मैले। ए मासुले त दे थुक्क हेत्तेरिका। ओहो हेर्नु त पसिना चुहेर
केमा?
आँखामा पुग्यो यार पसिना त यार। आँखा ऊ मासुले त
छुटाएको छैन र?
ए छुटा त है। ओ नुनिलो भयो। छुटा दिदी अहिले खाने हो क्या मासु? अस्ति बाख्रा काटेको रहेछ, मलाई राखेको रहेछ एक भाग, दिदी र मेरो एक भाग छुटाउनै बाँकी छ अरे। अनि चट्ट आज पाल्पाबाट आइसक्यो चट्ट मासु खाने। हेलो, के तिमी त फोहोर उठाउँदै हिँडेछ क्या बोरामा? हँ? गाउँघरतिर गाउँहरू यस्तो छ यार, थुप्रै भयो गाउँ नदेखाएको पनि। ए छ्यामा घर, ऱ्याम्बो भान्जाको घर, उता मिन्जाको घर सेतो, यता विमला सालीको घर, माइत भनौँ अब त। पाङ्रे पाङ्रे ओ के छ पाङ्रे, कुकुरले पुच्छर हलायो के छ ढोक हो त्यसरी ढोक ढोक। हेलो सालनानी, के छ? र सालनानी अब हेलो हेलो। ए दिदी सुतिरहनु भएको रहेछ। ल ल यो बुझाएर फर्किन्छु। दिदीको बाख्रा यहाँ कतिवटा छ दिदी अहिले बाख्रा? ल दिदीले यहाँ के गर्दै हो दिदी? मल खनेको? ए बिरुवा रोपेको? तरकारी रोपेको? घेराउला के रोपेको? के त? हँ? ए काँक्रो? ए ल ल ल, गुड गुड।
हाम्रो टिक भेनाजीको घर। हाम्रो भान्जी कहाँ गयो भान्जी? ए अरे ए के खाँदैछ? सक्यो काम। त्यो पानी परेर, पानी पर्दाखेरि छड्के पानी यस्तोबाट भित्र गएको कि दिदी, यसरी थुनेपछि त यहाँ ठोकिन्छ नि त, भित्र गयो। मेरो पालो यही फालिदिएको कि, काटेर यस्तै फालिदिएको। कति राम्रो चिटिक्क देखेको घर अहिले त। फुलहरू छेउछाउमा राखेर दुई दुईवटा, एउटा खामाको दुई दुईवटा। भान्जीले गरे होला नि? घरमा नानीहरू भयो भने यस्तो चिटिक्क हुन्छ घर। के छ दिदी हालखबर?
ठिकै छ हजुर। के हुने बाबा, यस्तो यस्तो त।
नदेखेको धेरै भयो है मेरो भिडियोमा। यो ढोका यसरी लगाएपछि सबै बाहिर निस्किन्छ पानी। ल दर्शकवृन्द, पानी परेको अवस्था छ। उता किचनमा सानो आमाले अब चट्ट बाख्राको मासु पकाउनुहुन्छ। अब आमाले पकाएपछि झोलवाला हो, ट्याङ्ग्र्याङ्ग होइन, मिठो भन्दा नि झोलवाला हो। मासु भात झोल खानुपर्छ आज। ए बेसरी पर्यो पानी, बेसरी पर्यो, तर छड्के परेन यार, छड्के परेन। यहाँ पानी छिर्छ कि छिर्दैन भनेर चाहिँ चेक गर्नुहुन्थ्यो। यतापट्टिबाट अलिअलि मात्रै छड्के परेको छ। पानी पर्यो, पानी पर्यो। त्यो भाँचेको कुर्सी हो त्यहाँ अड्काएर राखेको छु मैले। अलिअलि हावा चलेको छ। हे पानी पर्यो धर्केर, नरौ माया झर्केर, तिम्रो हाम्रो सुखी दिन आउँछ फर्केर। यत्रो दुःख गरेर खनेर बासुलाले तिखारेर बनायो भने पानी चाहिँ सिधा पर्नुपर्छ। आज छड्के पर्न यार, यताबाट चेक गर्नुहुन्थ्यो पानी छिर्छ कि छिर्दैन। चट्ट आफूले गरेको परख पनि आफैले हेरेर खुसी हुन पाइन्थ्यो। छड्के चाहिँ परेको छ, यताबाट परेको छ हावा, यताबाट आएको छ आज। पऱ्यो है, माथिबाट यसरी भल बगेको छ। यो पानी चाहिँ यता पनि जान्छ, यता पनि आउँछ, यहाँबाट यसरी यसरी दुई ठाउँबाट जान्छ। कुलो काटेको एउटा यता एउटा यता। आमाले यहाँ चट्ट बाख्राको मासु, पाठीको मासु होइन, पाठीको मासु पकाउनु प्याज कति थोरै हो कि अलि हाल्नु?
पाठी। दुई।
ल ल, यो पनि हाल्नु।
ओ गाडी लामो।
उताबाट आगो सल्किन गाह्रो भयो, धुवै धुवा भयो यार।
अब पिन।
खै ढुङ्ग्रामा म फुक्छु।
डन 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 पिन सर खेप खेप चलेंगे मैले।
अघिको ढोकाको ऊ।
ओरा ढाके त आची टाकिन्टो। भित्र पुवा लङको खुवा।
ए। अब ल, आज यो पाठीको मासु किनामा छोरा झ्याम्मै के को अवस्था छ? खै एउटा हालौँ, चेक गरौँ। पाकेमा हाल्नु।
बोतल मामा नि डेममा जानु होटल गएको आज।
ए। हाल्नु।
शिखर जे सेमे के नरि।
आमाले शिखर खानु मन लाग्यो भन्दै हुनुहुन्छ।
सुपर दिन छ नि त।
यो मासु कहाँ जाने हो भनेर भप्पै यहाँ जाने हो।
एकछिन।
उसले हाल्ने बेला भएको छैन।
रातो रातो भएपछि बसाउँछ कि। त्यही सिँढीमा हिँड्नु के रहेछ बोतल मामा अब हिँड्ने।
ल भयो होला पाक्यो आमा।
ग्याले हो।
ल आधी किलो छ आमा यो। ल नुन हाल्नु त, नुन हाल्नु त, नुन।
मासु मासु पहिला नुन कागे बेसार मगाएको पहिला।
बेसार डढ्छ क्या, बेसार हाल्यो। पहिला नुनमा फ्राई गर्नु न। ल भयो।
ल तेलमा
पानी सिमसिम परिरहेको अवस्था छ। माथि आकाशमा डडाङ डुडुङ कराएको कराइ छ दर्शकवृन्द। यस्तो बेलामा चाहिँ आँगनमा बाहिर बाहिर खासमा हिँड्नु हुन्न। गोलभेडा काट्न लागेको अवस्था आमाले काट्दै हुनुहुन्छ। एकचोटि चलाइदिउँ कस्तो अवस्थामा छ यो। ल यहाँ खाना पाक्दैछ भने यहाँ चट्ट पाकिसकेको अवस्था। अब आमाले मासु बनाउने भनेको यसरी यो झोल ट्याङ्ग्याङ्ग
कति मिठो छ रसाको मासु न्याउटो साँच्चै माटो उरु त ल्याएको ङाइ मिले न्याना
यस्तो झोल बनाएको छ आमाले यार।
त्यता गराएको पनि है।
7:30 भइसकेको छ, खाना खान लागेको अवस्थामा पानी दर्कियो फेरि, केही छैन। यसरी दर्केछ पानी। के भन्ने रे आमा?
ए परमेश्वर पानी पिरो बनाइदिनु, हामी भात खाने हो भन न।
ए ल ल, ए पानी परमेश्वर पानी बिदाई गरिदिनु भन्ने। ल ल ल,
पानी पिरो गरिदिनु, हामी भात खाने।
आमालाई खाना खाने बोलाएको छ, ठुलो आमालाई। ऊ त्यहाँ पिँढीमा बस्नुहुन्छ। पानी चाहिँ सिम्पल खालको, सादा खालको, हावाहुरी नचलिकन, छड्के नगरिकन सिधा परेको छ। ओहो चटङ। अब खाना हो। यहाँ तोरीको साग छ। ल खै
पाप्री खाने भनेर क्या
ए ल ल,
यी बुन त
यो चाहिँ गाभा रहेछ।
यसरी जम्मे
ल यो चाहिँ गाभा। ल ल
बनाएर चिन्छ मारे जम्ने। ओ फेरि टोरी जानु लिएर
ए ल ल, मासु आयो, मासु आयो। यहाँ हात धुन गएको, मासु हालेको खिच्नै पाइएन। भात माथि हाल्नु न झोल।
शिखर काट्नु नि
छानो छानो। ल ल ल, अब यसबाट मासु छानेर आमालाई हालिदिनु।
मासु छानेर उतापट्टि ल ल छेवान्टो मैले झोल गर्ने मासु ल्या।
आधा आधा यो साग हाल्नु पऱ्यो पहिला।
पहिला साग हालेछ। पायो मैले मासु एकदम भिटामिन छ नि गाबा छ बट्टा
छाला नि नरम छ यो, पठ्याङ्ग्री भएर, सानो पठ्याङ्ग्री भएर।
पट्याङ्गे
खै मलाई अचार दिनु त म गोलभेडाको अचार। ल गोलभेडाको अचार पनि यहाँ साइडमा हाल।
खाना यही भिनारी चाहिँ
ल यो आमालाई लगिदिन्छु पहिला। मासु र साग गाभा। आमा त्यो हात धुने पहिला है, हात धुनु भएको छैन? म बोतल लिएर आउँछु एकछिन है।
साथी क्या अलि मासु हाल्ने हो।
अँ हालिदिनु त।
ले युट्युब
ल, अब मलाई यो चाहिँ मलाई यहाँ राख्छु खाना। तातो तातो भयो बढी। सबै हाडखोर, यो सानो सानो कुखुरा पाठेङ्ग्रेहरू त झोल खाने मात्रै मिठो हुन्छ, मासुहरू चाहिँ खासै हुन्न। अथवा ल साथीहरू खाएँ है त। तोरीको साग। तोरीको साग कति मिठो हो। अथवा आमाले खाँदै हुनुहुन्छ। कस्तो बाख्राको मासु खाँदा पनि पानी परेर कस्तो मौसम मिलेको त नि।